बैंकहरुको कर्जा प्रवाहमा समस्या रहेको उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले बताउनु भएको छ। कृषि विकास बैंक लिमिटेडको 58औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै अर्थमन्त्री पौडेलले बैंकहरूको निक्षेपको अनुपात बढे पनि कर्जा प्रवाह हुन नसकेको बताउनु भएको हो। अर्थमन्त्री पौडेलले कृषि उत्पादन, उत्पादकत्व र रोजगार सिर्जनामा बैंकहरूले लगानी गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले बैंकको व्यवस्थापन र कर्मचारी बीचको सम्बन्ध सुमधुर हुन नसक्दा उद्देश्य हासिल हुन नसकेको बताउनुभयो। उहाँले बैंकको क्षमता, सामर्थ्य र प्रतिष्ठा पहिलो प्राथमिकतामा राखी कार्यसूची बनाई अगाडि बढ्न सबैले कर्मचारीहरूलाई आग्रह गर्नुभयो। बैंक प्रभावकारी रूपमा अगाडि बढ्दा समग्र कर्मचारीकै प्रतिष्ठामा वृद्धि हुने उहाँले बताउनुभयो।
कृषि विकास बैंकको पछिल्लो अवस्थालाई हेर्दा यसले जुन प्रकारका समस्याहरू झेल्दै आइरहेको थियो, बैंकिङ क्षेत्रको प्रतिस्पर्धामा जसरी पछाडि पर्दै गइरहेको थियो, पछिल्ला दिनमा बैंकको व्यवस्थापनले र बैंकका समस्त कर्मचारी साथीहरूले गर्नुभएको सामूहिक प्रयासका कारण आज बैंकले आफूलाई एउटा राम्रो बैंक, अब्बल बैंक, अरू बैंकहरूको तुलनामा प्रतिस्पर्धा गर्ने सामर्थ्य राख्ने बैंकका रूपमा आफूलाई चिनाएको छ। पछिल्ला दिनमा यस बैंकले गरेको प्रगतिका प्रति व्यवस्थापक, सञ्चालक र समस्त कर्मचारी साथीहरूलाई म धेरै धेरै बधाई भन्न चाहन्छु र तपाईहरूले पछिल्ला दिनमा प्राप्त गरेका उपलब्धिहरूलाई त्यसैमा रमाएर बस्ने होइन, थप उपलब्धि आर्जन गर्ने, थप सफलता प्राप्त गर्ने गुन्जाइस छ, स्पेस छ। त्यो स्पेसलाई, त्यो सम्भावनालाई यहाँहरूले भरपुर सदुपयोग गर्न सक्नुहोस् भनेर पनि म शुभकामना दिन चाहन्छु। पछिल्लो दिनमा एउटा चिन्ताको स्थिति के छ भनेदेखि वास्तवमा त्यो चाहिँ डिपोजिट जुन अनुपातमा हुने गरेको छ, डिसबर्स त्यस हिसाबले हुन सकिरहेको छैन र यो एउटा अलिकति चिन्ताको विषय छ। यसतर्फ पनि यहाँहरूले ध्यान दिनुहुनेछ। उत्पादकत्व वृद्धि गर्ने र रोजगारी सृजना गर्ने त्यस्ता सम्भावित क्षेत्रहरूमा बैंकको लगानी आउने दिनमा विस्तारित हुनेछ र बैंक सबै मानकहरूमा, सबै के भनेदेखि यस्ता परीक्षण गर्ने सबै सूचीहरूमा यो उत्कृष्ट बैंकका रूपमा आफूलाई स्थापित गर्न सफल हुनेछ भनेर म आशा गर्छु, अपेक्षा गर्छु।
कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बैंकहरूमा अराजक प्रवृत्ति मौलाएको बताउनु भएको छ। ऋण लिइसकेपछि नतिर्ने भन्ने परिपाटी विकास हुँदा अर्थतन्त्रमा केही समस्या देखिएको उहाँको भनाइ छ। यद्यपि यसका बावजुद पनि समग्र मुलुकको अर्थतन्त्र सुधार उन्मुख रहेको उहाँले उल्लेख गर्नुभयो। मुलुकको राजस्व तरलतामा वृद्धि, वित्तीय व्यवस्थापनमा सुधार भइरहेको गभर्नर अधिकारीले बताउनुभयो।
समग्रमा गत सालको भन्दा नेपाल सरकारको राजस्वको स्थिति र खर्चको स्थितिहरूमा पनि सुधार हुँदै गएको देखिन्छ। यो 6 महिनाको मूल्याङ्कन हिजो मात्रै माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा हामी बसेका थियौँ, हेरेका थियौँ। त्यसले गर्दा क्रमशः आर्थिक स्थिति पनि सुधार हुने अवस्था देखिन्छ। गत 2 वर्ष केही इम्पोर्टहरू घटिरहेको थियो। यो विगत दुई महिनामा गत मङ्सिरमा करिब 148 अर्बको इम्पोर्ट र यो पुस महिनामा त्योभन्दा पनि बेसी आधिकारिक डेटाहरू आउन बाँकी छ, त्योभन्दा पनि बेसी भएको देख्दाखेरि हाम्रो इकोनोमी चाहिँ अलिकति इम्पोर्ट बेस छ। केही न केही अब एक्टिभिटीहरू बढ्न लागेको, त्यसमा पनि इम्पोर्टहरू स्टिलसँग रिलेटेड, पुँजीगत निर्माणसँग रिलेटेड सामानहरू इम्पोर्ट हुन थालेको देखिराख्दाखेरि, बढ्न थालेको देखिराख्दाखेरि अलिकति इकोनोमिक एक्टिभिटी बढ्ने लक्षणहरू स्पष्ट छ। त्यसले गर्दा हामी निरुत्साहित हुनु हुँदैन। कैयौँ नकारात्मक कुराहरू उठाउनेहरूले उठाउँछन्, तर त्यसमा विश्वास गर्न हुँदैन। हाम्रो पोजिटिभ पक्षहरू धेरै छ, हाम्रो पोटेन्सियल धेरै छ।
उक्त अवसरमा कार्य सम्पादनमा उत्कृष्ट रहेका कृषि बैंकका कर्मचारीहरूलाई सम्मान गरिएको थियो।